नायिका निरुणा मगरज्यूलाई पनि म आतिथ्यता ग्रहण गरिदिनको निम्ति
पूर्वमा जन्मिएको एउटा राई काठमाडौँमा बसेर मैले कर्मथलो बनाएको छु, जीवन बाँच्ने कोसिस गरेको छु।
म मगर भए तापनि म पूर्वी मगर, पूर्वको मात्रै मैले रुकुम तक्सरामा एकदमै नै मलाई यति सुन्दर लागेको थियो।
कारणले गर्दा ज्ञानी पक्कै छ, अलि पछि गइदिनु होला। र अब हामी कुनै पनि विधिवत रूपमा कार्यक्रमलाई सञ्चालन गर्नुको निमित्त उक्त कार्यक्रममा सभाध्यक्षको जरुरत। मगर महासंघका अध्यक्ष तथा नेपाल मगर संघका निवर्तमान अध्यक्ष श्री नवीन सारिदिनुको लागि गइदिनु होला, यो पनि आग्रह गर्न चाहन्छु। कृपया यो हजुरहरूले बुझिदिनु हुनेछ। र अब हामी अतिथि आसन ग्रहणको लागि म आयोजकलाई अलिकति मलाई चिटहरू केही उपलब्ध गराएँ र यसै गरी हामीले भर्खरै मात्रै पाएका छौँ यस कार्यक्रममा विशिष्ट अतिथिको निमित्त कृपया जोरदार ताली बजाइदिनु होला। र समग्र घर ज्वाइँ टिमलाई चाहिँ म यति बेला आसन ग्रहणको लागि जोड्ने क्रममा छु र मगर समुदायको प्रतिनिधित्व गर्ने अझ विशेष गरेर आफैमा सुन्दरी अनि लोकप्रिय नायिका निरुणा मगरज्यूलाई पनि म आतिथ्यता ग्रहण गरिदिनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी घर ज्वाइँ टिम हुनुहुन्छ जसले रङ्गमञ्चमा रहेर धेरै चलचित्रहरूमा आफ्नो छाप छोड्ने अत्यन्तै लोकप्रिय अभिनेता शिशिर वाङदेलज्यू हुनुहुन्छ, उहाँलाई पनि ज्यूलाई पनि आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। रोल्पाले जन्माएको छोरो गरी नेपाल मगर सङ्घका केन्द्रीय समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई सम्पूर्ण पछाडि तपाईँहरूले थाहा पाइसक्नु भएको छ, असार 28 गतेबाट देशभरका हलहरूमा सिनेमा हलमा प्रदर्शन हुँदैछ चलचित्र घरज्वाइँ। र यति बेला घरज्वाइँका नायक लोकप्रिय अभिनेतालाई चाहिँ हामीले पगरी गुठाएर सम्मान गर्दैछौँ। पगरी लगाइकन जोरदार ताली बजाइदिनु होला सबैजनाले प्लिज। नेपाली चलचित्र जगतका एक यस्ता अभिनेता जसले चलचित्र जगतको एउटा धार यो स्वरूपलाई नै चाहिँ परिवर्तन, एकपटक सबैले जोरदार ताली बजाइदिनु होला। र म कार्यक्रमलाई सरसर्ती रूपमा अगाडि बढाउने क्रममा छु र अब हामी अगाडि आउनुको लागि अनुरोध गर्न चाहन्छु। कृपया उहाँहरूको लागि जोरदार ताली बजाइदिनु होला सबैजनाले। र घर ज्वाइँ असार 28 गते र किन पनि घर ज्वाइँलाई हामीले यसरी महत्त्व दियौँ यो भुमे पर्व 2081 भन्दा मगर समुदायको कथावस्तु बोकेको चलचित्र घर ज्वाइँ। धेरै धेरै धन्यवाद।
विश्वास पद्धति अथवा मूल्य मान्यताहरूलाई बुझ्ने मौका पाएँ र मैले एउटा मगर चरित्र कस्तो हुन्छ अथवा मगरको एउटा युवा चरित्र अथवा त्यस चलचित्रभित्रको त्यो पात्रको मनोविज्ञान कस्तो हुन्छ भन्ने कुराहरू मैले सिक्ने मौका पाएँ। यो त मैले आफूले सिकेको कुरा हो र चलचित्र अथवा कला अथवा साहित्यले यी कुराहरूलाई एकले अर्कालाई म कुन ठाउँबाट आएको हो र मैले के भनिरहेको छु, म कुन मनोविज्ञानबाट अथवा म कुन विश्वास पद्धतिबाट म कुरा गरिरहेको छु र मैले कहाँनिर कसरी बुझ्ने भन्ने कुराहरू नै बुझ्दै बुझाउँदै एकअर्कामा हातेमालो गर्दै लाने होला र लाने रहेछ, होला मात्रै होइन, लाने रहेछ। कलाकार भएर पर्दामा देखिने अथवा हामीले हाम्रो विविधतालाई एक ठाउँमा ल्याउने र त्यो सङ्गोल रूपको एउटा भनौँ न सुन्दरता अथवा सिनेमा मार्फत अथवा साहित्य मार्फत आउने रहेछ। यो सुन्दर कथा, सुन्दर एउटा मनोविज्ञान अथवा सुन्दर विश्वास पद्धति, सुन्दर मूल्य मान्यता बोकेको चलचित्र चाहिँ नि हाम्रो यो असारको 28 गतेदेखि प्रदर्शनमा आउँदैछ। त्यो तपाईँहरूले हेर्नु सक्नुहुन्छ होला। म कोसिस गरेको छु। म हुन त पूर्वमा जन्मेको एउटा राई समुदायमा जन्मेको एउटा युवा हुँ र काठमाडौँमा बसेर मैले कर्मथलो बनाएको छु। तर मैले रुकुम पूर्वमा को एउटा भनौँ न मगर समुदायको एउटा युवा बन्ने कोसिस गरेको छु। तपाईँहरूलाई त्यसले कतातिर आकर्षण गर्छ कि गर्दैन त्यो 28 गते नै थाहा होला। तर मैले जीवन बाँच्ने कोसिस गरेको छु होइन, र हेर्नुहोला। र मैले चाहिँ नि कलाकार भएको नाताले करिब करिब थोरै समय भनेको एउटा चलचित्र काम गर्दाखेरि 1 महिना अथवा त्यो स्क्रिप्ट डिस्कसन कुराकानी गर्दा म लाग्ने समय 2-3 महिना होला। त्यो समय सन्दर्भमा कुरा गरिरहँदाखेरि मेरो डिरेक्टर अनिल बुढा मगर अनि जनक घरती मगर दुईजनाले मलाई मगर समुदायको केही कुराहरू अथवा यही कुरा मैले भने कि उसको मूल्य मान्यता विश्वास पद्धति विषयमा केही कुराहरू गर्नुभएको थियो र मैले त्यहाँ नजिकबाट देख्ने घुम्ने अवसर पाएँ। त्यो अवसरको लागि निर्माण टिम, विशेष गरेर जनक घरती मगर अनि मेरो डिरेक्टर राइटर अनिल बुढा मगरप्रति आभारी छु। तपाईँहरूलाई फेरि पनि असार 28 गतेदेखिको निम्तो गर्दै अहिलेको लागि भूमि पर्व 2081 को सबैमा शुभकामना। तपाईँ हाम्रो जीवन उल्लासमय रहोस्, भूमि पर्वले हामी सबैलाई हाम्रो भूमिले रक्षा गरून्, यही भन्न चाहन्छु। सबैमा झोरले जेदो।
क्लाइमेट चेन्ज भइरहेको छ, हामीले हाम्रो भूमिलाई माया गर्नु भनेको पूजा गर्नु साथसाथै अरू कुरामा पनि हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ। र त्यो चाहिँ हामी सबैले एकअर्काले आफैमा पनि त्यो चाहिँ सोच्नुपर्ने कुरा हो जस्तो लाग्छ। त्यो भनिराख्दाखेरि हाम्रो चलचित्र घर ज्वाइँ छिटै नै रिलिज हुँदैछ असार 28मा, हजुरहरूलाई पनि थाहा नै छ। हाम्रो मुभीको टिम जनक घरती मगरज्यू र साथै अनिल बुढा मगर हाम्रो प्रड्युसर र डिरेक्टर हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो जुन मलाई अवसर दिनुभयो घर ज्वाइँ टिममा। म मगर भए तापनि म पूर्वी मगर, पूर्वको मात्रै मैले कुराहरू थाहा पाइराखेको, देखिराखेको मौका पाएको, तर योपालि चाहिँ घर ज्वाइँको माहौल जुन थियो हाम्रो पूर्वी रुकुम तक्सरामा एकदमै नै मलाई यति सुन्दर लागेको त्यो ठाउँ, त्यो ठाउँभन्दा पनि त्यहाँको मान्छेहरू जति त्यहाँको आमाहरूले, बाबाहरूले, दाजुभाइ, दिदीबहिनी सबैले यति हामीलाई सहयोग गर्नुभएको छ। त्यो माया लिएर अहिलेसम्म पनि अगाडि बढी नै राखेको छौँ हामी। एउटा कलाकार भइसकेपछि मलाई एकदमै खुसी लाग्ने कुरा चाहिँ धेरैवटा हाम्रो समुदाय अहिले धेरैवटा कथाहरू आइरहेको छ, त्यो कथामा आफू पनि एउटा पात्र भएर धेरैवटा समुदायलाई चिन्ने, त्यहाँको धेरै कुराहरू सिक्ने मौका पाइरहेको छु। यही क्रममा घर ज्वाइँबाट पनि मैले धेरै कुरा सिकेँ, आफ्नै समुदायको बारेमा धेरै कुरा जान्ने मौका पाएँ। अब हजुरहरूलाई के कस्तो लाग्छ असार 28मा घर ज्वाइँ मुभी हेरेर अवश्य पनि हामीलाई प्रतिक्रिया दिनुहोला। र भन्दा भन्दै हाम्रो महान चाड भूमि पर्वको हजुरहरू सम्पूर्णमा शुभकामना भन्न चाहन्छु। धन्यवाद।
भूमिमा जोडिनु होला, यो आग्रह गर्न चाहन्छु। मलाई चाहिँ अब यो स्टेजको अनौपचारिकको जिम्मा चाहिँ अब केशु बहिनीले म उता हेर्नुहोस् भनिरहेको थियो होइन, आफू आउन अहिले यसको म अभिभावक छु है।
म एक्लै, तपाईँ उता जानुहुन्छ, म यतै हुन्छु एक्लै।
म खामे बगाल समाजलाई चाहिँ सहजीकरण गरिदिनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो अतिथिगण।
दाइ पछाडि गइदिनु न दाइ, ल हामी भन्दा दाइले के गर्नु सँगै नाच्न पाए पो हुन्छ अरे। कहाँ सँगै त हामीले नाच्न पाउँदैन दाजु। हातले हातले अगाडि अगाडि सबजना यहाँ छन् यार, नाच्न छोडी के गर्न आयो यार। हल्का बाहिर गइदिनु न, सबजना यहाँ छन् यार।
पत्रकार साथीहरू
ए सुन, मेरो हात नछोड्न एकछिन, म भिडियो हल्का यता, हल्का यता न, हल्का पछाडि बसिदिनु न हो। सर्न सर्न।
राजेश आकाश।